4:30 बजे यति बेला 4:30 नै बजे उठेर हामी यो तिलिचो बेस क्याम्पदेखि तिलिचो तालतर्फ जाँदैछौँ। आकाश डम्म छ, बिहानै उज्यालो हुँदो रहेछ यहाँ। यो तिलिचो बेस क्याम्प रहेको छ। अब हामी यो बाटो हुँदै अब सुमनजी पनि पुरा रेडी हुनुहुन्छ है। माथि यहाँबाट हामी अब माथि जान्छौँ। आकाश पनि डम्म छ है। यो अब तिलिचो ताल जान नसकेका घोडामा अब सैर गर्दैछ नि, गाह्रै भएको छ बिचरा घोडालाई।
घोडामा गएका।
घोडालाई हिँड्न त गाह्रो रहेछ, मान्छेलाई नै के सहिलो होस् है। यस्तो छ मौसम।
अब एक घन्टामा पुगिन्छ, पुगिन्न होला। नमस्ते।
नमस्ते।
अझ कति टाइम लाग्छ?
अब एक घन्टा।
कहाँ 22 घुम्ती आएकै छैन अनि
एक घन्टामा पुगिन्न।
22 घुम्दै आएछ छैन अरे अझै।
22 घुम्ने त कति मिनटको ल सर, 20-25 मिनटको होला नि।
अब एक घन्टामा पुगिन्छ माथि।
हिँड्न नसकेर हजुर।
हजुर हजुर।
ल गत पछि नि नानी।
जाउँ जाउँ।
ल हामी नै आउँछौँ। ल हजुरलाई त सजिलो, हामीलाई अलिक गाह्रो छ। दर्शकवृन्द, यो चाहिँ तिलिचो जाँदा 22 घुम्ती भन्ने ठाउँ यो छर्लङ्गैका 22वटा घुम्ती पार गरेपछि यो ठाउँ देखिन्छ। अब यो भिर यस्तो तपाईँको माथिसम्म देख्नुहुन्छ, यात्रा गरेका तपाईँले माथिसम्म 22 घुम्तीमा मान्छे हिँडिरहेको छन्। माथि 22 घुम्तीमा माथि पुगिन्छ भन्ने जानकारी पाएका छौँ। यो तिलिचो लेकमा जानको लागि ठ्याक्क 22 घुम्ती पार गरेपछि तिलिचो लेक आउँछ भनेको छन्, तर थाहा चाहिँ छैन है फेरि। हजुर दर्शकवृन्द, हामी आज यति बेला तिलिचो लेक आइपुगेका छौँ र तिलिचो ताल तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। मसँगसँगै अनिल राज भण्डारी हुनुहुन्छ, उहाँले क्यामेरामा मलाई सपोर्ट गर्नुभएको छ। हामी आज बिहान 5 बजे हिँडेका थियौँ तिलिचो बेस क्याम्पबाट। हामी यहाँ 8 बजे आइपुगेका छौँ, झन्डै 3 घन्टामा यो ठाउँमा आइपुगेका छौँ। निकै राम्रो खुलेको बेलामा, ठ्याक्क असाध्यै राम्रो भएको बेलामा तिलिचोमा आइपुगेका थियौँ। तिलिचोमा आउन नसक्नेको लागि पनि घोडाको पनि व्यवस्था गरिएको रहेछ। घोडामा सवार गर्ने पनि धेरै हुनुहुँदैछ। हामी विभिन्न व्यक्तिसँग कुराकानी गर्छौँ र तिलिचो हिमाल पनि हामीले देखाउँछौँ। बिस्तारै बिस्तारै खुल्दैछ, हामीले तिलिचो हिमाल पनि देखाउँछौँ। यहाँ तपाईँको नाम?
मङ्गल घले।
मङ्गलजी।
हजुर।
तपाईँको घर कहाँ?
गोर्खा धार्जे वडा नम्बर 6 यार्सा।
गोर्खा। अच्छा, भनेपछि तपाईँ पहिलो पटक हो यहाँ
पाइलो होइन नि त, म त यहाँ घोडा दबाउने काम हो।
घोडा त भयो नि। अनि के छ त अहिले अस्तिसम्म त ताल अब खुलेको थिएन होइन? कति भयो खास ताल खुलेको?
यो खोलेको चाहिँ तपाईँको चार दिन भयो त।
4 दिन भयो।
4 दिन टक्कै समसुम खोलेको चाहिँ 4 दिन भएछ।
भाइ कहिले एकदम वेदर यस्तै हो,
वेदर यो निश्चित हुँदैन नि त।
एकदम क्लिन वेदर हुन्छ भने कहिले कहिले
हुन्छ, फरेको हुन्छ नि, क्लिन अझै हुन्छ यो क्लिन। यो सब खुलेको हुन्छ कि सब तपाईँको
यो सब खुल्छ। कति एक घन्टापछि खुल्छ, खुल्न सक्छ।
खुल्छ होला एक हजुर। त्यो अलिकति होइन निश्चित चाहिँ छैन त्यो।
अनि कस्तो छ त, कति पैसा लिन्छ त घोडामा तलबाट बेच?
घोडा तालदेखि यसो बिआइबिआर चाहिँ देखियो 15,000देखि 10,000देखि 15,000 छुन्छ क्या तपाईँको।
हो हेरेर।
हजुर,
उहीँ तल कहाँबाट? बेस क्याम्पबाट?
बेस क्याम्पदेखि।
बिचबाट?
हजुर, बिचबाट चाहिँ त्यो टोइलेट छ नि त, टोइलेटदेखि 6000।
4000?
6000, 6।
6000। ए।
तपाईँहरूले चाहिँ सस्तोमा लिएर आयो क्या।
ए हो, खाली होइन। जस तपाईँको यहीँको घोडा हो कि के हो त?
सब भन्ने।
सबहरूको। कस्तो राम्रो यो जस यो सिजन राम्रो भाइ।
हजुर, यो भन्दा नि अहिले भोलि पर्सि अक्टोबर हो कि खतरा, जता हरियाली देखिन्छ।
के अरे यो
लेभल बढ्छ, बढ्ने घट्ने हुन्छ अहिले।
हजुर, के अरे यो चाहिँ अक्टोबर पछि राम्रो देखिन्छ खास।
हजुर।
यो
भोलि पर्सि त अनि यो अक्टोबर के अरे जुन, जुलाई, अगस्त, जुलाई अगस्ततिर यो पानी बढ्ने, त्यो बढ्ने रहेछ है अलिक, होइन? होइन, अहिले त्यो सेपहरू आकार नै
अनि यो हरियाली फुलहरू फुल्छ फुल्दैन छेउछेउतिर?
फुल्छ नि अहिले।
फुल्छ है।
यिनीहरू यहाँतिर भोलि पर्सि हरियाली हुन्छ सबै ठाउँ।
ट्याक्क तालको एकदमै दामी कहाँबाट हो, कुन लोकेसनबाट लिन्छ? यही हो ताल देखिने दामी।
अब मेन यही हो, अब त्यही भएर यहाँ अब भ्यू टावर बनाउँदैछ नि त, अलिक राम्रो छ
ए पानी। यो हिमाल के हो?
तिलिचो पिक हो।
यो तिलिचो नै हिमाल हो?
हजुर, उत्तोको डाँडा, उत्तोको चाहिँ धौलागिरी।
के अरे त्यो धौलागिरी परेको, यो पल्लो छेउमा देखेको धौलागिरी हो। भाइ यहाँ केही त्यस्तो हाँसहरू चराहरू देखिन्छ कि देखिँदैन? पौडी खेल्ने त्यस्तो गर्छ गर्दैन?
देखिन्छ नि, देखिन्छ समटाइम्स।
त्यो लक्की मान्छे हो।
तर उतो कुना चाहिँ देख्छु, माथि कुना।
माथि कुनामा?
हो, पहिला हामी म काम गर्थेँ नि त माथि।
माथि?
त्यो भिर पुरा हो नि त।
अनि भाइ के अरे माछा छ कि छैन होला यहाँ?
माछा छैन, माछा त।
छैन है। पुरै आइस हुन्छ होइन यो त?
फुल आइस।
यो
फुल आइस छ तपाईँको।
खास यो भाइ, खास यहाँ आउने समयको हुन्न, अक्टोबरै हो।
यो मेन चाहिँ अक्टोबर सिजन भन्छ होइन? अक्टोबर सिजनमा चाहिँ बवाल चाहिँ बवाल नै हुन्छ यहाँ।
हजुर।
अक्टोबरमा त मान्छे क्राउडेड धेरै हुन्छ कि।
हो। कहाँ से आया?
मैं इंडिया से।
इंडिया कौन सी जगह से?
इंडिया, गाजियाबाद।
कैसा लगा तो?
बहुत बढ़िया। और अभी तक मुझे बिलीव नहीं हो रहा है कि ये मैं अपने आंखों से देख रहा हूँ। समझ पा रहे हो? ट्रेकिंग डिफिकल्ट था, बट 5 आवर्स या 4.5 आवर्स के ट्रैकिंग के बाद ऐसा लग रहा है वर्थ it रहा हमारा जो फिजिकल एक्सर्शन रहा, वर्थ it है। मैं सबको कहूँगा एक बार आप ज़रूर आइए, must visit place in Nepal. Thank you.
Thank you. हजुरको नाम?
मेरो महेन्द्र प्रसाद पौडेल।
महेन्द्रजी, घर कहाँ?
मेरो बागलुङ।
बागलुङ।
बागलुङ अमलाचौर।
अहिले कहाँ बस्नुहुन्छ?
मेरो बसाइ काठमाडौँ अहिले।
काठमाडौँ छ।
हजुर।
पहिलोपटक आउनुभयो?
म यो दोस्रो पटक।
यहाँ दोस्रो पटक हो?
हजुर।
ए, के त पहिलो र अहिलेमा के फरक पाउनुभयो त त्यसो?
बाटो अलि चेन्ज देखेँ।
हजुर।
नदी त उस्तै हो।
उस्तै हो?
खासै त्यति फरक रहन्छ।
कुन सिजनमा आउनुभएको थियो पहिला?
हामी डिसेम्बर।
डिसेम्बरमा आउनु थियो।
हजुर।
अलि हिउँ अलि तल थियो?
17को, हजुर।
हिउँ अलि तल थियो?
हिउँ अलिक तलैसम्म आएको थियो।
हजुर।
त्यति बेला त यस्तो अलिक खुल्ला नि देखिएको थिएन।
हो।
चिसो थियो नि बढी।
हजुर।
अहिले त जे होस्, खासै काठमाडौँ र यहाँ त्यति फरक देखिएन कि।
त्यस पहिलाभन्दा बाटो सुधार भएर चाहिँ?
बाटो सुधार भएर चाहिँ, पहिला अलि अखेटाहरू थियो, अहिले अलि केही सुधार गरेर चाहिँ।
भनेपछि ताल पनि राम्रो देखेको आज?
ताल राम्रो, हजुर।
हजुर, हिमाल त वेदर त पुरै क्लियर छैन।
सफा एकदम।
हेर्ने होइन यो ताल, है?
ल है त, मैले रमाइलो गर्छु।
हजुर, हस्, हस्।
ल, हुन्छ, ल।
धन्यवाद सर।
हस्।
म्याडम, तपाईँको नाम?
मेरो सृजना पौडेल।
सृजनाजी, कहाँबाट आउनुभयो त?
म वनस्थली, काठमाडौँ।
वनस्थलीबाट आउनुभयो।
हजुर।
के छ, सबै साथी सँगै आउनुभयो कि कतिपय साथी फर्कनुभयो?
छोड्नु भयो, कति आउन सक्नु भएन, हामी चाहिँ आइयो।
हजुर, पहिला पनि तपाईँ यस्तो यात्रा
फर्स्ट टाइम ट्रेकै, फर्स्ट टाइम जीवनको पहिलो ट्रेक यो चाहिँ मेरो।
ऊ त्यसरी
यो 22 घुम्तीमा कतिको अप्ठ्यारो?
हिम पहिरो हेर्नु त उता
त्यो चाहिँ इजी लाग्यो फेरि मलाई है।
हजुर,
तल
22 घुम्ती चाहिँ यस्तो इजी छ त त्यहाँ हिँड्नलाई, त्यस्तो गाह्रो छैन, बरु अरू त्यो ठाडो उकालो गाह्रो।
ए ढुक्कसँग त्यस्तो केही पनि लागेन?
22 घुम्ती चाहिँ इजी लाग्यो। शरीर अनइजी केही छैन, ओन्ली स्याहाँ स्याहाँ मात्रै, त्यस्तो केही छैन।
यहाँ आएपछि कस्तो रहेछ त यहाँ आएपछि है?
आनन्द स्वर्ग। तर ट्रेकिङ हिँड्ने भनेको इन्ट्रेस्ट भएकोलाई चाहिँ यसै घुमौँ भन्नेलाई गाह्रै रहेछ यसो हेर्दा।
हजुर, हेर्दा है अक्सिजन त्यस्तो केही समस्या भएन?
छैन, केही छैन।
यो तपाईँ यति हाइटमा पहिलोपटक आउनुभयो,
भन्नाले पाथिभरा त गएको थिएँ, यति हाइटमा त पहिलोचोटि हो।
रमाइलो भयो। ल रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्।
यो अनुभव त हो नि होइन।
ल रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्।
हस्, thank you.
Sumanji, मान्छेले स्वर्ग स्वर्ग भन्ने गर्छन्, साँच्चै स्वर्ग भनेको यस्तै त हुन्छ होला नि है। तिलिचो ताल निलो, छेउमा हिमाल त्यस्तै, आकाश पनि राम्रो। त्यो हिम पहिरो झऱ्यो कि? तल झरिसक्यो होइन? यो चाहिँ हिम पहिरो होला जुन हामीले देखाइरहेका छौँ। यो हिम पहिरो तल झर्दैछ होइन?
हेलो म्याडम, ल है ल।
ल तल यो आउँछ कि तालमै आउँछ कि जस्तो देखियो है?
हाम्रो बुढोहरू के गर्छ?
तालमै आउला जस्तो हो। त्यहाँ त्यत्रो माथिबाट फुटेर खसेको।
उठ्नु भएकै छैन, भेट्यो भन।
तालमै आउला जस्तो देखियो है हेर्दा। ओहो होइन, त्यो बाफ होला कि हिमालको?
होइन नि यो
यो नै हो,
सुन, निलो ताल कतिको आयो भन्नु त?
खास निलो रहेछ कि ठ्याक्कै तिलिचो तालै यो। के छ भनेपछि मजा आयो
एकदम रमाइलो।
हिँड्दा कस्तो रहेछ?
हिँड्दा त अब बाटो अलि अप्ठ्यारो गाह्रै छ नि।
स्वर्ग हो नि यो त हो।
स्वर्ग यही हो।
ताल अनि हिम पनि हेर्नुभयो है आज, सम्झ गर्नुपर्छ कतिको ठुलो झऱ्यो झऱ्यो।
हजुर हजुर, ठुलो लगभग लगभग तालमै झर्न लागिसकेको थियो।
हजुर, त्यसो एकपटक आउनु पर्ने ठाउँ रहेछ, रमाइलो।
हजुर, रमाइलो छ, रमाइलो छ।
यस्तो राम्रोसँग सम्यक भन्नुपर्छ है अनिलजी, हामीले यो तिलिचो हिमाल यति नजिकबाट हामीले हेर्न पायौँ, खिच्न पायौँ है। असाध्यै नजिकबाट हामीले यो खिच्न पायौँ। बाफ्रे, यो तिलिचो हिमाल तपाईँहरूलाई हामीले देखाइरहेको यो तिलिचो हिमाल रहेको छ। अब यो सँगै जोडिएको यो ताल, तिलिचो ताल रहेको छ। हामी तिलिचो ताल पनि देखाएका छौँ र परदेखि नै धौलागिरी हिमाल भनिन्छ, यद्यपि हिमाल ढाकिएको छ। आज मौसम राम्रो पनि हो। नमस्कार हजुर, कहाँदेखि आउनुभयो?
नमस्ते, म बागलुङदेखि।
बागलुङदेखि आउनुभयो?
हजुर सर, फर्स्ट टाइम जिन्दगीको पहिलोचोटि र सायद यो अन्तिम पटक पनि हुनसक्ला।
पहिलोपटक हो?
बडो कठिन यात्रा छ, यो ठाउँमा आउनको लागि।
कस्तो लाग्यो त?
यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल 4919 मिटर हाइटमा रहेको छ। बाटो अत्यन्त कष्टप्रद तरिकाको बाटो छ। तथापि यहाँ आउँदा ती सबै बिचमा का जुन कष्ट दुःख पीडाहरू थिए ती सब भुलिन्छ र यहाँ आइसकेपछि मानिसमा भएका सबै प्रकारको स्ट्रेसहरू चाहिँ कहाँ गायब हुन्छ त्यो साध्य नै छैन। प्रकृतिको यति अनुपम उपहार हो यो, यति राम्रो छटा हो प्रकृतिको, सायद यस्तो नमुना विश्वमा कहीँ खोजेर पाइँदैन। जुन एकपटक हामी मात्र होइन, नेपाली मात्र होइन, विश्वका हरेक मानिस यो ठाउँमा आउनै पर्छ।
एकपटक आउनुपर्ने ठाउँ रहेछ।
म सबै विश्वका हजुर, हाइट लेक चाहिँ लाग्न सक्थ्यो, तर हामी बिचमा मेडिसिनहरू युज गऱ्यौँ।
हाई त लागेन नि भीमसेनजी? हाई त लागेन नि? हजुर,
मेडिसिनको कारणले पनि हामीलाई चाहिँ कुनै समस्या आइरहेको छैन। यद्यपि योभन्दा अझै लोवर ठाउँमा जाँदा पनि कतिपय मान्छेहरूलाई चाहिँ लेक लागिरहेको अवस्था छ। मुस्ताङ योभन्दा धेरै तल छ, त्यहाँ पनि लेक लागिरहेको अवस्था छ। तर यहाँ हामी हेरिरहेका छौँ, यहाँ जति पनि मान्छे आइरहेका छन् कसैलाई पनि लेक लागेको अवस्था हामी देखिरहेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
ओ, कहाँदेखि आउनुभयो हजुर?
हजुर, हामी चाहिँ हाम्रो एउटा टोली नै हो, लगभग हामी 12-14 जनाको टिम छ, बागलुङदेखि आएको।
हजुर,
आज लगभग 1 घन्टा अगाडि मात्र हामी यो तिलिचो हाइटमा आइपुगेका छौँ। हामी 14 जनामा चाहिँ युवाहरूको टोली मात्र छैन, 72 वर्षका वृद्धदेखि हामी 40-41 वर्षसम्मका सबै समूहका व्यक्तिहरू चाहिँ यहाँ आइपुगेका छौँ।
त्यस रमाइलो भयो,
धेरै रमाइलो भयो। हामीले जुन बाटोमा हिँड्ने बेलामा डर त्रास थियो, हामी पुग्न सकिन्छ सकिन्न भन्ने लागेको थियो, त्यो सबै कुरा चाहिँ यहाँ आइसकेपछि चाहिँ
आउनु किन झोक्राउनु है, यस्तो ठाउँमा त पुरै देखाउने हो नि त।
त्यो भनेअनुसार चाहिँ रहेछ।
यो हावाले
ठिक, धेरै ठिक लाग्यो।
के हुनु यहाँ हावाले जति।
हजुरको नाम?
मेरो नाम रोहित बस्नेत, मेरो घर चाहिँ सोलुखुम्बु, सोताङ गाउँपालिका।
रोहितजी। हजुर हजुर
लगभग म चाहिँ टुरिज्ममा लागेको 15 वर्ष भयो।
हजुर
स्टार्टिङ भनेको मेरो पोर्टर लाइफ हो।
हजुर।
त्यसमा पनि विभिन्न किसिमका बाधाहरूसँग सङ्घर्षहरू गर्दा गर्दै 2017मा म मे 29मा एभरेस्ट म्याराथन दौडेँ। त्यसमा मैले एभरेस्ट बेस क्याम्पदेखि नाम्चे बजारसम्म 42 किलोमिटर एभरेस्ट म्याराथन दौड्दा नेपालको झन्डा लिएर नाम्चे बजार आइपुग्दा मलाई राम्रै सम्मान भएको थियो।
जस्तै तपाईँ अब धेरै ठाउँमा पनि जानुभएको छ, अब संसारको हाइजेस्ट ठाउँमा भएको ताल यही नै हो, यतिको राम्रो?
विश्वको अग्लो स्थानमा रहेको ताल तिलिचो लेक एकदम सुन्दर छ। यसमा पनि एकदम गाह्रो छ। अब हामी विदेशी लगायत नेपालीलाई एकदम चाहिँ सुन्दर ठाउँ।
खास सिजन कहिले हो बस्नु चाहिँ?
सिजन त हजुरको अक्टोबरमा
अक्टोबर हो। अक्टोबरमा के फरक देखिन्छ जस्तो अहिले आज?
स्नोइङ हुन्छ, हिउँ परेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हिउँ सँगसँगै ताल पनि खुल्या हुन्छ।
हजुर
डिसेम्बर लास्टदेखि ताल चाहिँ फ्रिजिङ
निकालेको।
हो हजुर
स्टार्ट फ्रिजिङ हुन्छ हजुरको। एकदम राम्रो छ। र यसमा यहाँबाट उता पास गरेर मेसोकान्तो पास छ,
हजुर। अनि तपाईँले हामीलाई भन्नुभयो नि जस्तै यहाँबाट मुस्ताङ निस्किन सकिने हो त्यस्तो, कहाँनिरबाट, जस्तै कहाँबाट?
सकिन्छ हजुरको। यहाँबाट यसबाट यहाँ यो यसको यहाँनिर चाहिँ बेस क्याम्प लाउने, त्यसपछि उता लगभग 200 250 300 मिटर डोरी युज गरेर क्याम्पिङ गरेर हामीले पास गर्न सक्छौँ।
हजुर, कति दिनको यात्रा हुन्छ लगभग?
यो यात्रा लगभग छिटो गए 3 दिन, ढिलो गए 4 दिनमा हामी जोमसोम निस्किन्छौँ।
जस्तै आजको वेदर कस्तो छ? हामी आज
आज एकदम राम्रो छ हजुरको, अलि हल्का क्लाउडी छ।
हजुर
त्यसमा मैले त एभलान्ससँग इन्जोय गर्न पाइनँ।
हजुर
एभलान्स एकदम राम्रो आयो। यो चाहिँ भाग्यमानले मात्रै देख्ने हो एभलान्स, कतिखेर आउँछ थाहा हुन्न, तर यो चाहिँ लक्की मान्छेहरूले मात्रै देख्ने हो एभलान्स।
हो हजुर, त्यो हिम पहिरो
हिम पहिरो हजुर, त्यो एकदम डेन्जर पनि हजुर। यसको चाहिँ हावाले पनि हामीलाई चाहिँ अब मारिदिन्छ, हावाले मारिदिन्छ हामीलाई।
हावाले नै असर गर्छ।
ठुलो हिम पहिरो हामीले पनि देख्यौँ।
यो 2014मा एभरेस्टमा गयो नि त हजुर। एभरेस्टमा 14-16 जना चाहिँ आइसफल डक्टर क्लाइम्बिङ गाइडहरू लगायत हाम्रो प्रोफेसनल क्लाइम्बर दोर्जे खत्री उहाँ पनि त जानुभयो, प्रोफेसनल क्लाइम्बिङ गाइड।
त्यो रिक्स पनि होइन यसो।
र एकदम mountain not a jokes, not a risk, every second change the weather in mountain, big challenge.
जस्तै यो देखाएको, यो देखेको हिमाल कुन त? जस्तै तिलिचो कस्तो, यसमा चढ्न सकिन्छ कि सकिँदैन त्यो?
यो तिलिचो चढ्न सकिन्छ, चढिन्छ। यसको उतापट्टिबाट एउटा बेस क्याम्प लगाइन्छ, एउटा यहाँबाट लगाइन्छ।
हजुर
यहाँबाट चाहिँ यस्तो यहाँबाट गएर base camp, camp 1, camp 2 and summit, त्यो 2 क्याम्प लगाइन्छ हजुर।
हजुर हजुर।
दुईवटा क्याम्प लगाएर समिट।
यसको हाइट कति रहेछ?
7400, 7400 हो हजुरको।
7400 मिटरको हाइट। हजुर।
सायद अर्को सिजन हाम्रो ग्रुप हुनसक्छ, सायद म नै आउन सक्छु, आउँछ।
कति समय लाग्छ ठ्याक्कै यहाँसम्म समिट पार
यो समिट गर्न लागि लगभग वेदरले साथ दियो, मौसमले एकदम राम्रो भयो भने 15 दिनभित्रमा हामीले समिट गर्न सक्छौँ हजुर।
गरिसकिन्छ है?
ए भनेपछि आज यतिको खुलेको पनि राम्रै देखियो है?
एकदम राम्रो छ हजुरको, एकदम एकदम हामी एकदम राम्रो छ वेदर, लक्कीले मान्नुपर्छ हजुरको।
लक्की नै मान्छे हौ।
तर अब यसमा 360 डिग्री भ्यू त देखिएको छैन हजुरको, यति तिलिचो मात्रै देखाएको छ हामीले। यहाँबाट
खास यहाँबाट अझ राम्रोसँग देखिने के हो? कहाँबाट?
आइस फ्लो ऊ
अनि खास ठ्याक्क सबैभन्दा राम्रो देखिने के हो यहाँ ठ्याक्क?
यहाँबाट देखिने तिलिचो पिक अनि मनास्लु, अन्नपूर्ण सबै देखिन्छ हजुरको। वेदर खुले छैन, वेदरले चाहिँ एकदम उ गरे क्लाउड छ। अब every second change the weather in mountain.
ल धन्यवाद। ल ल ल ल इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् है।
Thank you हजुर, thank you हजुर, धन्यवाद।
ल ल।
हस्।
यति बेला हामी तिलिचो तालमा छौँ र हामीसँग पण्डित पनि सँगै हुनुहुन्छ, पिङ्गलराज पन्त हुनुहुन्छ। उहाँले यो अब हेर्दा आउँदा रमाइलो एउटा पाटो छ, सँगसँगै यसको धार्मिक महत्त्व पनि छ भनेर हामीलाई जानकारी गर्नुभएको छ। पिङ्गलजी, खास यसको धार्मिक महत्त्व के रहेछ?
यो चाहिँ यस्तो हिमालय क्षेत्रमा धेरै ऋषिमुनिहरूले चाहिँ तपस्या गरेका ठाउँहरू हुन्छन्।
हजुर
विशेष गरेर यो तिलोच्चा चाहिँ नि तालमा तिलोच्चा ऋषिले चाहिँ तपस्या गरेको ठाउँ हो। यो स्कन्द पुराणमा चाहिँ नि उल्लेख छ यसको।
हजुर।
र विभिन्न अरू अरू ऋषिहरूले गरेको पनि अरू अरूमा विभिन्न ठाउँमा पाइन्छ, तर यहाँ चाहिँ तिलोच्चा ऋषिले चाहिँ तपस्या गरेको ठाउँ हो। यो स्कन्द पुराणमा चाहिँ पाइन्छ अनि अरू अरू ऋषिले पनि गरेको पाइन्छ। यसको धार्मिक महत्त्व बडो धेरै छ,
जस्तै यस्ता ठाउँमा ध्यान बस्दा ध्यान लाग्ने सम्भावना त्यस्तो बढी हुन्छ।
धेरै लाग्छ नि। नभए हामी अब 70-75 वर्षको मान्छे त्यो धार्मिक महत्त्व बुझेरै चाहिँ म आएको।
हजुर।
हेर्नुहोस्, बडा मुस्किलले चाहिँ नि अब यहाँ आउन सकेँ।
कस्तो लाग्यो त यहाँ आउँदा, कस्तो लाग्यो त?
अब मैले पनि चाहिँ नि मलाई असाध्यै खुसी लागेको छ। मैले पनि अब मेरा कुलपितृहरू जुन हाम्रो टोली छ 8जना 16जनाको सबैको कुलपितृ देवता पितृहरूले सबैको रक्षा गरून्, मैले यही कामना गर्दछु।
ए ल।
जस्तो ऋषिले तपस्या गरेर चाहिँ जुन फल प्राप्ति गरे त्यही गरेर हामी आएको हाम्रो टोलीले पनि फल प्राप्ति त्यही गरून्, मेरो यही कामना छ।
हजुर। ताल हेर्दा कस्तो लाग्यो त?
मलाई त बडा राम्रो लाग्यो यस्तो ठाउँमा अग्लो, यो संसारकै चाहिँ सायद अग्लो ठाउँ होला, निलो एकदम राम्रो ठाउँ लाग्यो मलाई।
जस
अब म चाहिँ नि एकदम मरेर गए पनि म स्वर्ग जान्छु होला साँच्चै भने जस्तो मलाई लाग्छ।
एकदम खुसी हुनुहुन्छ, एकदम खुसी।
यसमा अनि हजुरको पनि then छ, यहाँ हाम्रा टोलीको then छ।
सबैको हजुर।
मलाई यहाँ ल्याउनसम्म कोसिस गर्नुभयो, धेरै धेरै सबैलाई म धन्यवाद दिन्छु।
हस्, धन्यवाद गुरु। ल
यो चाहिँ नि जीवनको चाहिँ नि उत्तरार्धमा यहाँ आउन पाउँदा म चाहिँ नि कृतज्ञ छु।
हस् गुरु, हस् हस्, रमाइलो गर्नुहोस् है, ल घुम्नुहोस् ल।
हस् हस्, धन्यवाद। ल ल।
हजुर दर्शकवृन्द, हामीले जुन देखाइरहेका छौँ संसारको सबैभन्दा उच्च स्थानमा रहेको यो तिलिचो ताल, जुन 4919 मिटरको उचाइमा रहेको छ। यो ताल यति निलो छ, यति तपाईँले निश्चल देखिन्छ यहाँको पानी। यहाँ आउँदा छाडेर जान मन नै लाग्दैन, तर के गर्ने, नजिक नजिक हिमाल छ, हिम पहिरो आउने गर्छ। अनि यहाँ आउँदा अलि सतर्क पनि हुनुपर्ने अवस्था छ, किनकि लेक लाग्ने पनि समस्या छ। हामीले आजको कार्यक्रममा यहाँका दृश्यहरू राखेका छौँ र विभिन्न व्यक्तित्वसँग, यहाँ आउने पर्यटकसँग पनि कुराकानी गरेका छौँ। हामी यस्तै गरी विभिन्न ठाउँमा पनि पुग्ने गर्छौँ र यो ठाउँबाट फर्कँदा देखिएका दृश्य पनि राख्छौँ। हामी ठ्याक्क तिलिचो तालमा रहेका छौँ।
हामीले जुन देखाइरहेका छौँ, यो पानी तिलिचो तालबाट बगेर आएको पानी हो। यो तिलिचोबाट आएको पानी र तल गएर मिसिए पछाडि मर्स्याङ्दी भन्छ। मर्स्याङ्दीको उद्गम स्थलै त्यही तिलिचो तालबाट आएको पानी हो। यो पानी तिलिचो हिमालबाट आएको पानी केही तल मिसिन्छ अनि मर्स्याङ्दी नदी बन्छ। योबाटै।